हामी जीवनका वास्तविकताहरूलाई हरेक तरहले नकार्न चाहन्छौँ। हाम्रो सुदूर भविष्य भनेको मृत्यु हो, तर हामी त्यसलाई यसरी नकार्छौँ नि। वर्तमानमा हामी ध्यान किन गर्छौँ? हामी जागरुक हुन ध्यान गर्दैनौँ, हामी स्वयंलाई बदल्न ध्यान गर्दैनौँ, हामी एउटा यस्तो वासनाले ग्रसित भएर ध्यान गर्छौँ नि, ताकि हाम्रो स्वास्थ्य आजीवन जीवित रहोस्। के यो सम्भव छ? यो असम्भव छ। शरीरको धर्म आजीवन स्वास्थ्य होइन नि, तर तपाईँ यो सत्यलाई अस्वीकार गर्न अन्तिममा त ध्यानको उपयोग समेत गर्नुहुन्छ। आरोग्यताको लागि ध्यान, सम्पूर्ण रोगहरूसँग विजय पाउनको लागि ध्यान, यस्ता कुराहरू पनि आधुनिक बाबाहरूले गरिरहेको म सुन्छु र त्यसबाट मानिसहरू उत्प्रेरित भइरहेको म सुन्छु। जीवनको वास्तविकता मृत्यु हो नि त। के यहाँ तपाईँ ध्यान गरेर मृत्युलाई जित्न सक्नुहुन्छ? सक्नुहुन्न नि। हो, वास्तविक सत्यलाई देख्नु, आउनेवाला भोगाईलाई देख्न सक्नु न निराशा हो, न दुःख हो, न जीवनप्रतिको अस्वीकार नै हो। त्यो त एउटा अस्तित्वगत सच्चाइप्रतिको स्वीकार हो। बरु के तपाईँ अस्तित्वमा अनन्त कालदेखि घटित भइरहेका सत्यहरूलाई पनि असत्य साबित गर्ने कोसिस गर्नुहुन्छ र त्यसलाई जीवनको सङ्घर्ष भन्नुहुन्छ? त्यो कहाँ सङ्घर्ष हो? त्यो मूर्खतापूर्ण लडाइँ हो, अँध्यारोमा गरिएको लडाइँ हो। र तपाईँ जुन क्षण दीपक जलाउनुहुन्छ नि, अनन्त कालदेखि जीवित रहेको शेष रहेको अन्धकार दीपक जलाउने बित्तिकै नष्ट हुन्छ। हो, हामी जीवनका सत्यहरूलाई किन अस्वीकार गर्छौँ? लालचको कारण, भयको कारण, अतृप्त वासनाको कारण। जीवनको धर्म के हो? हामीले जीवन भनेर केवल शरीरलाई मान्दछौँ भने नि त्यो शरीरको धर्म के हो? शरीरको धर्म नित्य यवानी होइन नि। शरीर नित्य बालक रहँदैन, शरीर नित्य किशोर रहँदैन, शरीर नित्य युवा रहँदैन, शरीर नित्य वृद्ध पनि रहँदैन। किनकि ती सबपछि एउटा परिस्थिति निर्मित हुन्छ। बाल शरीर किशोर शरीरमा बदलिन्छ अथवा वृद्ध हुन्छ, किशोर शरीर युवा शरीरमा बदलिन्छ, युवा शरीर वृद्ध शरीरमा बदलिन्छ र वृद्ध शरीर मृतक बन्छ एक दिन, त्यहाँ जीवन शेष रहँदैन। यो एउटा उपक्रम हो शरीरको रूपान्तरणको, र हामी त्यो उपक्रमभन्दा अलग हामी नित्य युवा रहन चाहन्छौँ शरीरको तलमा, हामी नित्य आरोग्य रहन चाहन्छौँ शरीरको तलमा। तर हाम्रो मन जसै शिशु अवस्था अथवा 2, 2.5, 3 वर्षको उमेर बितिसक्दा नसक्दा हामी मनको तलमा यसरी विकृत हुन थाल्छौँ। मनको तलमा अनन्त विकृति निर्मित भइसक्दा पनि हामी शरीरको तलमा आरोग्यता खोज्दछौँ। हामी यदि मनको तलमा बहुत सानो उमेरदेखि निर्मित भएका विकृतिहरूलाई निरूपण गर्ने समाज मात्र पनि निर्मित गर्छौँ भने नि आज जुन मनोगत विकृतिको कारण शरीरको तलमा पनि विकृति फैलिएको छ नि, त्यसलाई कम गर्न सकिन्छ। यो अलिकति सत्य हो, तर हाम्रो शरीर नित्य आरोग्य रहन सक्दैन। यो अस्तित्वगत सच्चाइ हो र तपाईँ यो सच्चाइलाई आफ्नो जागरुकताले एहसास गरेर स्वीकार गर्नुहुन्छ भने तपाईँ केवल क्षणभङ्गुर शरीरलाई आजीवन बचाउनको निमित्त, त्यसलाई आजीवन आरोग्य राख्नको निमित्त अथवा क्षणभङ्गुरलाई, क्षुद्रलाई शाश्वत बनाउने खेलको माध्यम ध्यानलाई बनाउनुहुन्न। ध्यान केवल क्षणिक शरीरको आरोग्यताको माध्यम होइन नि। यदि तपाईँ ध्यानलाई विराट रूपमा एहसास गर्नुहुन्छ, बुझ्नुहुन्छ र त्यसलाई त्यही विराट रूपमा मूल्य दिनुहुन्छ भने नि तपाईँ केवल क्षणभङ्गुर शरीर, जुन शरीर केही पल पछाडि रुग्ण हुन्छ, वृद्ध हुन्छ र मृत्युवरण गर्छ, त्यो शरीरलाई बचाउनको निमित्त ध्यान जस्तो विराट औषधिको उपयोग गर्नुहुन्छ भने नि त्यो तपाईँ अँध्यारोमा यत्र तत्र भौतारिरहनु भएको छ ध्यानको नाममा। र तपाईँ त्यही ध्यानको उपयोग आफ्नो शाश्वतलाई पहिचान गर्न, आफ्नो वास्तविक शरीरको तलभन्दा माथिको विराट आरोग्यतालाई अनुभूत गर्नको निमित्त उपयोग गर्नुहुन्छ भने त्यो ध्यान सार्थक हुन्छ। यदि तपाईँ क्षुद्रलाई, क्षणभङ्गुरलाई एउटा पलमा वृद्ध भयले, रोगले नष्ट गर्ने शरीरलाई तपाईँ नित्य बचाउने उद्देश्यका साथ ध्यान गर्नुहुन्छ भने नि त्यो ध्यान पनि तपाईँको जीवनको निराशाको कारण बन्छ, किनकि शरीरको शाश्वत वास्तविकता आरोग्यता होइन, नित्य जवानी होइन। शरीरको वास्तविकतालाई तपाईँ जुन पल बुझ्नुहुन्छ नि त्यो पल तपाईँ शरीरको क्षुद्र वासना, शरीरका क्षुद्र विकृतिहरूलाई पखाल्ने माध्यम ध्यानलाई बनाउनुहुन्न। तथापि मेरो यो कुरा आजका प्रचलित धर्मगुरुहरूले पनि अस्वीकार गर्न सक्छन्, यसलाई तर्कले गलत सिद्ध गर्न सक्छन्। तथापि शरीरको गुणधर्मको वास्तविक रहस्यको म कुरा गरिरहेको छु, शरीरको गुणधर्मको अस्तित्वगत सच्चाइको म कुरा गरिरहेको छु भने नि मैले गरिरहेका कुराहरूलाई केही क्षणको लागि तपाईहरूले अथवा आजको समयका सिद्ध पुरुषहरूले, बुद्ध पुरुषहरूले, धर्मगुरुहरूले, ज्ञानीजनहरूले गलत सिद्ध गरेर त्यो सच्चाइ मेटिन्छ, त्यो सच्चाइ सच्चिन्छ र म के भनिरहेको छु भने नि तपाईको शरीरलाई आजीवन आरोग्य बनाउने उद्देश्य राखेर ध्यानलाई त्यसको लागि उपयोग गर्नुहुन्छ भने त्यो गलत हो, म यो भनिरहेको छु। किनभने शरीरको शाश्वत अस्तित्वगत गुणधर्म भनेको यो नित्य आरोग्य रहन सक्दैन। यसको अगाडिको यात्रा जसै जसै बढ्छ नि यो रुग्ण बन्छ, यो वृद्ध बन्छ र यो एक दिन मृत्युवरण गर्दछ। तब यो शरीर रहँदै गर्दा तपाईले यही क्षणभङ्गुर शरीरलाई तपाईको शाश्वत सम्झिएर ध्यानको उपयोग पनि यसैको पेरिफेरीमा, यसैका वासनाहरू, यसैका उद्देश्यहरू, यसैका क्षुद्र कामनाहरू, यसैका क्षुद्र महत्वाकांक्षाहरूलाई परिपूर्ति गर्नको निमित्त उपयोग गर्नुहुन्छ भने त्यसले जब त्यो शरीर अन्तिम क्षणमा पुग्छ, रुग्ण अवस्थामा पुग्छ, मृत्युको समीप पुग्छ नि, त्यति बेला तपाईँको ध्यानको व्यर्थता त तपाईँ स्वयं एहसास गर्नुहुन्छ नि। तर जुन समयमा तपाईँ ध्यान गर्दै हुनुहुन्थ्यो त्यस समयमा तपाईँले गरेको ध्यान क्षणभङ्गुरलाई शाश्वत बनाउने गलत चेष्टामा होइन, शाश्वतलाई नै सहज रूपमा प्राप्त गर्ने सही चेष्टामा लगाउनुहुन्थ्यो भने नि तपाईँ दुवै यथार्थहरू थाहा पाउनुहुन्थ्यो नि त, क्षणभङ्गुरको यथार्थ र शाश्वतको यथार्थ। तब तपाईँको क्षणभङ्गुर छुट्दै गर्दा तपाईँ शाश्वतको धनी बन्नुहुन्थ्यो र जब तपाईँ शाश्वतको धनी बन्नुहुन्छ नि, क्षणभङ्गुरको विदाई सहज हुन्छ। यो एउटा समझदारी हो। अस्तित्वगत सच्चाइलाई आत्मसात गरेपछि यो समझदारी निर्मित हुन्छ। हो, जीवन जटिल छ तबसम्म जबसम्म तपाईँ भ्रमको खेती गर्नुहुन्छ। चाहे ध्यानको नाममा भ्रमको खेती गर्नुहोस्, चाहे जागरुकताको नाममा, चाहे आरोग्यताको नाममा, चाहे कुनै पनि नाममा दिव्य नाम दिएर क्षणभङ्गुरलाई शाश्वत बनाउन सकिँदैन। दिव्य नाम दिएर अस्तित्वगत सच्चाइलाई झुटलाउन सकिँदैन। जुन दिन व्यक्ति यो सत्यलाई एहसास गर्दछ नि, त्यो दिन व्यक्ति भ्रमबाट माथि उठेर सत्यको उपासक बन्छ, पूजक बन्छ, त्यसको चाहिँ स्वीकारकर्ता बन्छ। हो, तपाईँ क्षणिकको लागि ध्यान जस्तो विराट चिजको उपयोग गर्नुहुन्छ या शाश्वतको लागि ध्यानको माध्यमद्वारा एउटा प्रकाश निर्मित गर्नुहुन्छ, एउटा द्वार खोल्नुहुन्छ, जो तपाईँको हातमा छ। यदि तपाईँ ध्यानको उपयोग क्षणभङ्गुरलाई शाश्वत बनाउने झुठो प्रपञ्चको लागि उपयोग गर्नुहुन्छ भने जुन दिन त्यो क्षणभङ्गुर पतनको समीपमा पुग्छ नि, तपाईँ भयङ्कर पीडाले ग्रसित मात्रै हुनुहुन्न, तपाईँ शाश्वत प्राप्त गर्ने ध्यानको त्यो सम्भावनाबाट पनि पुरापुर वञ्चित हुनुहुन्छ। हो, ध्यान क्षणभङ्गुरलाई आरोग्य बनाउनको निमित्त उपयोग गरिने माध्यम होइन। ध्यान त शाश्वतलाई निर्मित गर्ने, निर्मित गर्नु पर्दैन शाश्वतलाई, त्यो स्वनिर्मित शाश्वतलाई एहसास गर्ने, प्राप्त गर्ने, अनुभूत गर्ने विराट माध्यम हो। तथापि हामीले ध्यानलाई क्षुद्रताको लागि, क्षणभङ्गुरताको लागि यसरी डटेर उपयोग गर्छौँ नि, जब हामी एक दिन सबै चेष्टाहरू विफल भइसक्छन् तर पनि हाम्रो क्षणभङ्गुरलाई हामी बचाउन सक्दैनौँ, तब हामी एउटा निष्कर्ष निकाल्छौँ, ध्यान पनि गलत चिज हो। यस्तो हामीलाई किन लाग्छ? जब हामी ध्यानको उपयोग केवल क्षणभङ्गुरलाई नित्य बनाउने, आरोग्य बनाउने र त्यसको अस्तित्वगत सच्चाइलाई अस्वीकार गरेर त्यसलाई नित्यता दिने मूर्खतापूर्ण प्रयास गर्छौँ। हो, हामी जति नै सुकै दिव्य भनिएका ध्यान साधना, तन्त्र मन्त्र, विधि विधान जे पनि गर्छौँ नि, ती सबको अन्तिम परिणति निराशा हुन्छ। यदि हामी क्षणभङ्गुरलाई शाश्वत बनाउने मूर्खतापूर्ण प्रयास विराट चिजहरूको उपयोग गरेर गर्दछौँ भने हो, यहाँ हामी गलत कर्म गर्दछौँ, गलत मनोविज्ञानबाट उत्प्रेरित छौँ, गलत मनोवृत्तिबाट उत्प्रेरित छौँ। वासना, तृष्णा जो क्षणभङ्गुरका उपजहरू हुन् तिनीहरूलाई शाश्वत बनाउने प्रयत्न र त्यो प्रयत्नको लागि विराट जान सक्ने सम्भावना बोकेका माध्यमहरूलाई पनि उपयोग गर्छौँ भने नि त्यसको अन्तिम परिणति केवल निराशा हुन्छ। त्यसको अन्तिम परिणति त्यसको दिव्यतालाई नै हामी अस्वीकार मात्रै गर्दैनौँ, त्यसलाई गलत सिद्ध गर्ने सन्देश प्रवाह गर्छौँ र हामी यो जीवनको वास्तविकतालाई एहसास नगरिकन, यो जीवनको सम्भावनालाई एहसास नगरिकन जीवनबाट बिदा हुन पुग्दछौँ। भुल नगरौँ, जीवनका तिताभन्दा तिता सत्यलाई पनि स्वीकार गरौँ, तब हाम्रो जीवनमा रूपान्तरणको मार्ग निर्मित हुन्छ कि जस्तो मलाई लाग्छ। आजलाई यति भन्छु र यो भिडियोलाई अन्त्य गर्दै गर्दा सबैजनालाई भन्न चाहन्छु, प्रेम नमन, नमो बुद्धाय।